कृपया गरी सबैजना अब चाहिँ फाइनल लाइनअप गरिदिनुहोस् है।
यो यसलाई भिडियोमा।
अबको टाइम भनेको हामी रेडी हुने अवस्था हो। कृपया गरी सबैजना रनर्सहरू लाइनअप गरिदिनुहोस्।
आजको हाम्रो प्रमुख अतिथि केराबारी गाउँपालिकाको अध्यक्ष सुमन लिम्बूज्यू आइसक्नु भएको छ। अब होइन दिदी, यो यहाँ अलि नटेको, यसलाई ठाडो पार्नु त, अब पक्रिनु त एकछिन 2 मिनट, यसलाई उठाउ त। र केराबारी गाउँपालिकाको अध्यक्षज्यूलाई दुई शब्द राखिदिनु हुँदै, दुई शब्द अनि त्यसपछि दौड सुरु भयो भनेर हजुरले घोषणा गरिदिन हार्दिक अनुरोध गर्दछु।
हुन्छ, यो दोस्रो गोर्खा केराबारी 7.2 किलोमिटर रन कार्यक्रम को आयोजक चाहिँ गोर्खा सिमेन्ट ट्रस्ट नेपाल छ होइन। यसलाई हामीले अघिल्लो वर्ष पनि केराबारी गाउँपालिकाले आर्थिक सहयोग हामीले गरेको थियौँ। आज दोस्रो वर्ष पनि हामीले यसलाई निरन्तरता दिन लागिरहेको छौँ। विशेष गरी अब यो प्रतियोगिता भनौँ, यसमा भाग लिने सम्पूर्ण विभिन्न पालिका, धेरैवटा पालिकाबाट रनरहरू आउनुभएको मैले देखेको छु। र विशेष गरी यसपल्ट चाहिँ केराबारी गाउँपालिकाले पनि बाट पनि धेरैजना चाहिँ यहाँ सहभागी हुनुहुन्छ भन्ने मैले सुनेको छु र देखि पनि रहेको छु। तपाईँहरू सबैजनालाई म एकमुष्ट शुभकामना दिन चाहन्छु। अब हामीले विशेष गरी यो कार्यक्रम आयोजना गर्नुको लक्ष्य र उद्देश्य भनेको अब खेलकुदलाई विभिन्न पालिकाहरूसँग जोडेर यसलाई स्वास्थ्यसँगै अब पर्यटकीय हिसाबले पनि अगाडि बढाउनुपर्छ भन्ने हाम्रो विश्वास हो। अब यो कार्यक्रमलाई हामी निरन्तर, यो दोस्रो वर्ष भयो, अर्को वर्षदेखि अझ बृहत स्तरको बनाएर पछि सकिन्छ भने यसलाई राष्ट्रिय स्तरकै बनाएर लाने पक्षमा हामी छौँ। र तपाईँहरू सबैजनालाई यो कार्यक्रममा भाग लिने, यो प्रतियोगितामा भाग लिने सम्पूर्ण विभिन्न पालिकाबाट आउनुभएका र स्थानीय भाइ बहिनीहरू सबैजनालाई म जितको लागि पनि अग्रिम शुभकामना दिन चाहन्छु र पछि समापनमा फेरि भेट्ने बाचा।